खबरदार हामी छौँ, फरक पर्दैन, गो हेड। यो आपत्तिजनक छ, यो त राम्रो होइन नि त। लोकतन्त्र अरे यिनीहरूको यो चाहिँ लाज लाग्दैन, लाज पनि यिनीहरूलाई देखेर लजाउँछ होला क्या, गाह्रो छ यिनीहरूको बुद्धि। यस्तो विषयमा पनि बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ। भइहाल्छ नि त्यस्तो राजनीतिमा, नेताले कहाँ टेन्सन थियो होला, त्यहाँ आफ्ना कार्यकर्ताको।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अब रवि लामिछानेले जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला कार्यक्रम चलाउँथे सिधा कुरा प्रधानमन्त्रीसँग। पछि पुष्पकमल दाहाल प्रधानमन्त्री भएर आउँदाखेरि यो त केपी शर्मा ओलीको मान्छे हो भनेर उनले उनीसँग कार्यक्रममा एउटै सिट सेयर गर्न मानेनन्, त्यो कार्यक्रममा बस्नै मानेनन्। त्यति बेला उनीमाथि लागेको ट्याग, रवि लामिछानेमाथि लागेको ट्याग चाहिँ यिनी एमालेका मान्छे हुन् भन्ने खालको थियो। अब अहिले चाहिँ रवि लामिछाने भर्सेस केपी शर्मा ओली आरोप प्रत्यारोपमा जस्तो देखिन्छ। रवि लामिछाने बा तपाईँ आराम गर्नुहोस्, घर आइबस्नुहोस्, बालकोटतिर बस्नुहोस्, अब म आएँ भन्दै हिँडेका छन्। केपी शर्मा ओलीले एउटा पत्रकार दुई चारजना जमात भयो भनेर समाज भाँड्ने भणुवा भन्दै हिँडेका छन्। यसले के देखाइरहेको छ डाक्टर साहब?
त्यो उनीहरूको शैक्षिक र सांस्कृतिक धरातल देखाउँछ। किनभने हामीलाई चाहिँ अनुसन्धान र पढाइ लेखाइमा के कुरा सिकेको हुन्छ भने तपाईँ हम्बल हुनुपर्छ, आई पनि भन्ने होइन, वी भन्ने हो। र तपाईँसँग असहमत हुँदा पनि तपाईँ अदालतमा पनि त्यो देख्नुहुन्छ नि त, विद्वान, मेरा विद्वान मित्र कानुन व्यवसायी फलानाले यस्तो कुरा भनेको हुँदाहुँदै पनि उहाँको त्यो कुराप्रति मेरो सम्मान हुँदाहुँदै पनि म चाहिँ आफ्नो कुरा यो तरिकाले राख्छु भन्नेबाट चाहिँ अब न्यायाधीशहरूलाई पनि श्रीमान भन्छन्, न्यायाधीशले पनि विद्वान अधिवक्ता भन्छ। त्यो विद्वान हो कि होइन भन्ने कुरा त जगजाहेरै छ नि त। कुनै एउटा भनौँ न संदिग्ध भनौँ अथवा आरोपित भनौँ, अनेक पृष्ठभूमिका चाहिँ त्यहाँ क्लाइन्टहरू हुन्छन्। त्यस्तो बोकेर हिँड्ने एउटा व्यवसायीलाई के अर्थमा विद्वान, कसरी विद्वान हुन् र उनीहरू? तर अब त्यसको गरिमा छ, त्यसको मर्म छ। अब पैसा खाएर फैसला गर्ने न्यायाधीशलाई तपाईँ के आधारमा श्रीमान भन्ने? वास्तवमा उनीहरू श्रीमान लायक होइनन् नि, तर त्यसको डेकोरा छ। जजलाई न्यायमूर्ति श्रीमान झुकेर फैसला दिएको कुरालाई पनि सम्मान गर्ने, यो त कोर्टको अभ्यासहरू हो नि त। अब तपाईँ यही चिज बुझ्नु भएन भने म न्यायाधीशलाई नै देखाइदिन्छु भन्न थाल्नुभयो भने अनि यसको के समाधान हुन्छ त? त्यस कारणले उहाँहरूले एकअर्कालाई त्यो होइन, एकअर्कालाई सम्मान गर्दै ठिकै छ, हामीले कति गऱ्यौँ कति गरेनौँ त्यो जनतालाई थाहा छ। अब हाम्रा प्रति जनताको के अभिप्राय छ भन्ने कुराले नै हामी चुनावमा जाँदैछौँ। ठिक छ, रवि लामिछानेहरूलाई नै जनताले चाहिँ छनौट गर्दा रहेछन् भने हामीलाई केही भन्नु छैन, किन त्यो जनताको छनौट हो। जस्तो यहाँ बालेन शाहलाई छनौट गरे, त्यहाँ चाहिँ हर्क साम्पाङलाई छनौट गरे। अब तपाईँ उफ्रेर हुन्छ, गाली गरेर हुन्छ, 5 वर्ष त उनीहरूको कार्य हेर्नु पऱ्यो नि हामीले। त्यसको लागि मिनिमम 1 वर्ष उनीहरूलाई हनिमुन पिरियड दिनुपर्छ भनेको छु मैले नै त्यो कुरा भनेको छु। तपाईँ अहिले जन्मजात यस्तो भन्न थाल्नुभयो भने त्यो त जनताको अभिमतलाई तपाईँले अस्वीकार गरेको हुन्छ नि। तपाईँ जनताको, सार्वभौम जनताको आदेशलाई इग्नोर गर्ने त्यो हैसियत तपाईँले कसरी पाउनुभयो? त्यो हैसियत तपाईँलाई कसले दियो? तपाईँ को हो र? तपाईँ त एउटा निमित्त मात्रै हो समाजको, तपाईँ एउटा साधन मात्रै हो, हामी त एउटा माध्यम मात्रै हौँ नि। अनि मैले एउटा मञ्च पाएँ भन्दैमा, तपाईँले एउटा अवसर पाउनु भन्दैमा अनि तपाईँले ती चिज दुरुपयोग गर्ने, जथाभावी चाहिँ अमर्यादित शब्दावली प्रयोग गर्ने, बक्तै हिँड्ने, तपाईँले त्यो अधिकार कहाँबाट पाउनुहुन्छ? तपाईँसँग त्यो अधिकारै छैन। तर त्यो वक्ताले बुझ्नु पर्यो कि मलाई कति अधिकार छ, मेरो के क्षेत्राधिकार, म को हुँ। जस्तो अब बा तपाईँ कहाँ बालकोटमा बरन्डामा कोनी के भन्यो होइन, अब रवि लामिछानेले त्यो भन्ने हैसियत राख्छ नि त, उनी आफै को हुन्? त्यस्तै किसिमले केपी ओली कुनै अर्कालाई त्यसरी दुत्कार्ने त्यो अधिकार उनलाई कसले दियो? समाजमा त सबैको प्रतिष्ठा हुन्छ नि, सबको इन्टिटीलाई मान्नुपर्छ। लोकतन्त्रको सुन्दरतै त्यही हो। यहाँ कमजोरभन्दा कमजोर मान्छेको पनि स्पेस हुन्छ। जस्तो अहिले भन्दैछन् नि भारतमा चियावालको छोरो प्रधानमन्त्री भयो भन्दैछन्, हुँदाहुँदै एउटा साधारण गृहिणी सरहकी आदिवासी, तपाईँ उनको व्यक्तित्व देखिरहनु भएको छ, त्यो व्यक्तित्वको मान्छे त्यो सम्मानित ठाउँमा पुगिराखेको छ। त्यहाँ पनि कुरा गरे, यसलाई हामी राष्ट्रपति नै भन्दैनौँ, यसलाई हामी राष्ट्रपत्नी भन्छौँ भनेर कत्रो घोचपेच भयो, कत्रा टकवारहरू त्यहाँ भए,
यी नेपालमा पनि जनकपुर जानकी मन्दिरमा राष्ट्रपति भण्डारी जाँदाखेरि त्यहाँ जुन खालको एउटा
छिछि दूर दूर गरे। त्यो अशिष्टता हो, कुसंस्कार हो नि त्यो। एउटा चाहिँ एकल महिलालाई होइन राष्ट्रपतिको रूपमा उनीहरूको सम्मति असम्मति जेसुकै होला हुन सक्ने भयो, एउटा एकल महिलालाई त्यसरी अपमान गर्नुहुन्छ। एकल महिलाको प्रतिष्ठा हुँदैन, उनीहरूको संवेदनशीलता हुँदैन, उनीहरूप्रतिको समाजको जवाफदेहिता हुँदैन। छिछि दूर दूर गर्ने हो महिलालाई, एकल महिलालाई अपमान। त्यसै एकल छ, उसलाई ती नै पीडा छ, समाज लागेर उल्टो उसलाई चाहिँ दुत्कारेर अझ पीडित बनाउने हो, त्यो अधिकार हामीलाई छ। तर अब हामी त्यो बुझ्दैनौँ भने के उपाय छ त?
डाक्टर साहब, अब चुनावको मिति घोषणापछि अहिले चुनावी काम कारबाही र गतिविधिहरू अगाडि बढे। खास गरी सत्ता गठबन्धनले संयुक्त रूपमा चुनाव लड्ने भने जस्तो देखिन्छ। तर बाबुराम भट्टराई केही अगाडि पुष्पकमल दाहालले भन्थे जसपाबाट छुट्टिए पनि उहाँ गठबन्धनभित्रै हुनुहुन्छ भन्ने खालको कुरा थियो, तर त्यो विज्ञप्तिमा पनि देखिएन। बाबुराम भट्टराईलाई किन त्यो गठबन्धनभित्र अटाएनन्?
अब बाबुराम भट्टराई, एक त बाबुराम भट्टराईले एकदमै गलत कित्तामा आफूलाई उभ्याउनु भएको छ। उहाँ माओवादी लडेर आउनुभयो, मधेसवादीमा पुग्नुभयो। अब मधेसवादीबाट पनि उहाँ चाहिँ यो चाहिँ जातीय र साम्प्रदायिक एउटा क्षेत्रीय एउटा भाषमा जाने जस्तो देखियो भनेर आरोप गरेर हिजो त्यही चिजको लागि भनेर म त्यहाँ आएँ भन्नुहुन्थ्यो। अब त्यही चिज आलोच्य ठहराएर उहाँले चाहिँ यो बाटो छनौट गरिरहनु भएको छ भनेपछि यसबाट उहाँ एउटा अपरिपक्व नेता भन्ने देखिन्छ। मैले त सुरुदेखि भनेको उहाँ चाहिँ जेएनयुको भिजिटिङ प्रोफेसर ठिक छ, राजनीतिको रूपमा र नेताको रूपमा उहाँबाट सम्भवै छैन, मैले आजदेखि भनेको कुरा होइन। अब साथीहरू भन्थे त्यत्रो विद्वानलाई नगन्ने, आफू मात्रै ठुलो ठान्ने यस्तो भन्थे। र मेरो उहाँको बारेमा रिमार्क त्यही हो के भने उहाँले राजनीति गरी खानुहुन्न दुई कारणले। एक त उहाँमा राजनीतिक सुझबुझ छैन, अर्को समाजले पढे लेखेको मान्छेलाई जहाँ राख्नुपर्ने त्यहाँ राख्नुपर्ने जुन एउटा परिपाटी, एउटा संस्कार विकास गरेको छैन। पढे लेखेको मान्छे भन्ने बित्तिकै दुत्कार्ने, उपेक्षा गर्ने होइन, यो छ। तपाईँलाई पढे लेखेको मान्छे एक समय थियो पढे लेखेको मान्छेको समाजमा पनि ठुलो प्रतिष्ठा थियो, इज्जत थियो। शिक्षक भन्ने बित्तिकै समाजको उयो एउटा जुनकिरी जस्तो, समाजको एउटा उज्यालो जस्तो यो पहिचान थियो। अब यो अवधिमा दुइटै कारणले, एक त ती पढे लेखेकाले पनि आफूलाई त्यो पढे लेखेकै एउटा आचरणमा राखेनन्, मादक पदार्थ खाने, विद्यार्थीलाई दुर्व्यवहार गर्ने, जाँड रक्सी खेल्ने, राजनीतिसँग जोडिने, आफ्नो राजनीतिक आस्था लगेर थोपर्ने, यो गरेपछि शिक्षकको जुन एउटा छवि हो त्यो चाहिँ विवादित हुँदै गयो, धुमिल हुँदै गयो। तर समाजले चाहिँ अब ऊ त प्रकाश हो, ज्योति हो, उसको ज्ञानको त ठुलो अर्थ हुने हुनाले समाजले योजनाबद्ध नै पढे लेखेको मान्छे चाहिँ भरपर्दो हुँदैन भन्ने एउटा चाहिँ छवि बनाइदियो। फलस्वरूप अब तपाईँ अहिले देखिरहनु हुन्छ, तपाईँ परराष्ट्र मन्त्रीमा हेर्नुभयो, अर्थ मन्त्रीमा हेर्नुभयो, राजदूतहरूमा हेर्नुभयो भने उनीहरूले ती सबै पद्धतिहरूलाई, बरु राजाका पालाका कोही पनि तपाईँले परराष्ट्र मन्त्री पिकअप गर्नुभयो, कोही पनि अर्थमन्त्री पिकअप गर्नुभयो र कोही पनि राजदूत पिकअप गर्नुभयो भने अपवाद त होला त्यहाँ पनि, तर छी भन्ने मान्छे त्यहाँ एउटा भए जस्तो मलाई लाग्दैन। अब अहिले क्या बात भन्ने मान्छे एउटा छ भन्ने मलाई लाग्दैन, न चाहिँ यो कुटनीतिमा, न अर्थमन्त्रीमा, न परराष्ट्र मन्त्रीमा। अरू मन्त्रीमा मलाई केही पनि भन्नु छैन, अरू पदमा मलाई केही पनि भन्नु छैन, तर यी पदहरू त विज्ञ व्यक्ति नै हुनु जरुरी छ नि। डिप्लोमेटिक नर्म्स, त्यसको ट्रेन, त्यसको अभ्यास नै नबुझेको व्यक्तिलाई लगेर घ्वाप्प लगेर तपाईँले चाहिँ डिप्लोमेटिक एजेन्ट बनाइदिनु भयो भने त उसले त त्यो काम त ठिकसँग गर्न सक्दैन नि, त्यो स्वाभाविकै हो। जस्तो मलाई अहिले नै मलाई कसैले अर्थमन्त्री बनाइदियो भने म कसरी त्यो मन्त्रालय हाँक्न सक्छु त? त्यसका चाहिँ टर्मिनोलोजीहरू छन्। जस्तो एकचोटि यही अहिलेको यो सञ्चार मन्त्रीलाई यिनीहरूले अर्थमन्त्री बनाएको थिए होइन, नेप्से परिसूचकको प्रसङ्ग आयो। अब नेप्से परिसूचक भनेको अहिले तपाईँलाई नै मलाई नै यो नेप्से परिसूचकको व्याख्या गर त भन्यो भने सजिलो छैन नि, त्यो त प्राविधिक कुरा हो, त्यो त अनुमान गरेर भन्न त सकिँदैन नि।
अनि त्यो कुरा त्यहाँ आइलाग्यो, अर्थमन्त्रीले चाहिँ नेप्से परिसूचक भनेको के हो भनेर सोध्नु भ्याइदियो उसले। अब अर्थमन्त्रीले नेप्से परिसूचक भनेको के हो भनेपछि अनि नेप्से परिसूचक सम्बन्धी नीति उसले कसरी बनाउन सक्छ त? यो आइएमएफ भनेको के हो भनेर अर्थमन्त्रीले सोध्न लाग्यो भने अनि आइएमएफले दिएको अनुदान सहयोग लिने कि नलिने भन्ने निर्णय उसले गर्न सक्ला त? यो एडिबी कहाँ छ भन्न थालियो भने पर्दैन समस्या। त्यसकारण कतिपय जुन प्राविधिक यी ठाउँमा चाहिँ खेलवाड गर्नु हुँदैन, किन राष्ट्रको भाग्य र भविष्यसँग जोडिएको विषय हुन्छ। तपाईँ एउटा भन्छ नि, एउटा करको दायरामा एउटा पोइन्ट राख्ने कि नराख्ने भन्ने कुराले त्यहाँ त खरबको फरक भएको छ नि त। 0.1 भन्नु र 1.9 भन्नुमा त फरक होला नि त। 0.1 भन्नु र 1.9 भन्नुमा अथवा 1.5 भन्नुमा जमिन आसमानको फरक हुँदैन। खरबमा 0.1 भन्नु र 1.9 भन्नुमा त खरबमा त ठुलो फरक पर्दो हो नि त। त्यसकारण यी चिजहरूमा चाहिँ हामी संवेदनशील हुनुपर्छ, जवाफदेही हुनुपर्छ र आफूबाट हुँदैन भने हात उठाउनुपर्छ। मबाट यो हुँदैन किनभने यो मेरो क्षेत्र होइन भन्न सक्नुपर्छ। यहाँ चाहिँ चलन के आयो भने त्यस्तोले बरु बल गरी गरिकन होइन, जस्तो अहिलेकै अर्थमन्त्रीको बारेमा विषय आयो नि त, उहाँको त बिल्कुल त्यो क्षेत्र होइन, फलस्वरूप कति विवादमा पर्नुभयो त। हिजो गृहमन्त्रीको रूपमा होस्, जलस्रोत मन्त्रीको रूपमा होस्, जनार्दनको त्यस्तो आलोचना कहिले पनि भएको थिएन नि। अब अर्थमन्त्रीको रूपमा उहाँ सुरुदेखि अन्त्यसम्म विवादित भएर आउनुभयो। अब अहिले पुनर्नियुक्ति भइसकेपछि उहाँको व्यक्तित्व झन् स्खलित भएर गएको छ। उहाँ त एउटा सम्भावना भएको नेतामा मान्छेले हेर्थे नि त, उहाँले आफै हात उठाउनु पर्थ्यो, मैले चाहिँ 6 महिना अर्थ मन्त्रालयमा काम गरेँ, त्यो अनुभवको आधारमा मलाई अर्थ मन्त्रालय भन्दा मलाई गृह मन्त्रालय अथवा कुनै अर्को मन्त्रालय भन्न सक्दा जुन उचाइ जनार्दनको बन्थ्यो होला त्यो उचाइ त अहिले खस्क्यो भन्ने मेरो बुझाइ छ, तर उहाँलाई त्यो लागेकै छैन। त यो तरिकाले प्राविधिक विषयमा चाहिँ मेरो के हो, म को हुँ, मबाट कति सम्भव हुन्छ भन्ने कुरा हेक्का नराख्नु पनि मैले त दुर्भाग्यपूर्ण छ। भोलिका दिनहरूमा राजनीतिक वृत्तले यो सोचिदिए होइन। तपाईँ प्रज्ञा प्रतिष्ठानमै हेर्नुभयो भने पनि हिजोका प्राज्ञहरूको तुलना आजका प्राज्ञसँग गर्नुहोस् न। हिजो चाहिँ त्यहाँको जस्तो मलाई कति साथीहरूले भनि पनि रहेको थिए, बालचन्द्र शर्माको सन्दर्भ थियो, तपाईँसँगै मैले कुरा गरेँ जस्तो लाग्छ। मैले बालचन्द्र शर्माको विज्ञता र उनको बौद्धिकताको बारेमा लामो उल्लेख गरेको थिएँ। त्यस्ता व्यक्तिहरूले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान परिकल्पना गरे। अब बालचन्द्र शर्माकै कुरा गर्ने भने उनी वास्तवमा नेपाली काङ्ग्रेसका नेता हुन्। पछि बीपी कोइरालासँग खटपट पर्यो, राजा महेन्द्रसँग जोडिन पुगे। तर उनको वैशिष्ट्यता के हो भने नेपालको ऐतिहासिक रूपरेखा भन्ने प्रारम्भिक नेपाली इतिहासको भरपर्दो ग्रन्थ रचना गर्ने व्यक्ति बालचन्द्र शर्मा हुन्। त्यतिले मात्रै पुगेन, उनले नेपाली साहित्यको इतिहास लेखे, उनले नेपाली शब्दकोश लेखे, अरू साहित्य र वाङ्मय सम्बन्धमा भरपर्दा ग्रन्थहरू उनले चाहिँ छोडेर गए। यो चाहिँ मैले बालचन्द्र शर्माको कुरा गरेँ भने अब त्यहीँबाट जस्तो सूर्यविक्रम ज्ञवालीको कुरा छ, जो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिसम्म भएपछि सूर्यविक्रम ज्ञवालीको कुरा छ, अनि त्यसपछि केदारनाथ बेतीको कुरा छ, लैनसिंह बाङदेलको नाम त तपाईँले पनि राम्रोसँग सुन्नुभयो होला, लैनसिंह बाङदेलको कुरा छ, राष्ट्रकवि माधव घिमिरे पनि त्यहाँ लामो समयसम्म उपकुलपति भएर रहनुभयो। इभन बालचन्द्र पोखरेल विराटनगरका जाने माने लिङ्ग्विस्ट हुन्, उनले चाहिँ नेपालको साहित्य र वाङ्मयको भण्डारमा चाहिँ अतुलनीय चाहिँ बौद्धिक एउटा योगदान छोडेर गएका छन्। यो खालका मान्छेहरूलाई प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाइन्थ्यो। ल अहिले हेर्नुहोस् त तपाईँ, त यसरी समाज क्रमशः स्खलनतिर गइराखेको छ, बौद्धिकताका दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, अभ्यासका दृष्टिकोणले पनि। जस्तो अहिले चाहिँ मलाई अहिले एउटा मिडियाले त्यहाँ कुरा गरिरहेको थियो, अब हामी चाहिँ मङ्सिर 4 गते निर्वाचनमा गइसक्यौँ, मङ्सिर 4 गते हामी निर्वाचनमा गइसक्यौँ भनेपछि त यो हाउसको अस्तित्व त अब छैन नि त। यो हाउस नभएको हुनाले नै हामी निर्वाचनतिर गइरहेका छौँ नि त। सँगसँगै यो सरकार चाहिँ काम चलाउ पनि भइसकेको छ, चुनावमा जाने बित्तिकै यो सरकार काम चलाउ भइसक्यो। राजनीतिको एउटा वृत्तले चाहिँ चुनावी सरकार बनाउनुपर्छ भन्ने आवाज उठाइराखेको छ। अब यो सरकार के छ, हाम्रो चाहिँ प्रतिनिधि सभा पनि एज it is छ, यो सरकार पनि उत्तिकै शक्तिशाली हो भन्दै हाउस सुचारू राख्छ, राजनीतिक नियुक्तिहरू जथाभावी गर्छ र 5-7 महिनासम्म चाहिँ देशको प्रधान न्यायाधीश सम्बन्धमा उठेको महाभियोग प्रस्तावलाई मुल्तबीमा राखेको कुरा अब आएर त्यसलाई चाहिँ अगाडि बढाउँछ। ल हेर्नु त, यसले कुन अभ्यास छोड्छ त भोलिलाई?
मङ्सिर 21 सम्म सबभन्दा पहिला त्यो हाउसको कार्यकाल मङ्सिर 21 सम्म भनेर तानिदिए डाक्टर साहब। सामान्यतया अब अघि हजुरले भन्नुभयो जस्तै त्यो चुनाव घोषणापछि त्यो सरकार अटोमेटिक काम चलाउ सरकारमा परिणत हुनुपर्ने, तर प्रधान न्यायाधीशको केस यही बेलामा यो 6 महिनादेखि चाहिँ पेन्डिङमा रहने, अब अहिले चाहिँ आजबाट यो सदनमा प्रवेश पाउँदैछ, त्यसको कम्तीमा पनि 3 महिना त लागि नै हाल्छ भन्ने छ टुङ्गोमा पुग्ने प्रयोजनको लागि। यो आजबाट किन यो अगाडि बढाउन खोजिरहेछन् यिनीहरूले?
यो किनभने चोलेन्द्र शमशेर राणा चाहिँ आजभोलि अदालतमा हाजिर हुन जाँदै थिए।
यो अहिलेका कायम मुकायमको कार्यकाल सकिन आँटेको भएर।
त्यो सकियोस् नसकियोस् अर्को कुरा भयो, तर उनलाई त महाअभियोग लगाउने भनेर न निलम्बनमा राखेका थिए। महाअभियोग लगाउनु पर्ने बेलामा महाअभियोग नलगाएको मात्रै होइन कि हाउस विघटित पनि भइसक्यो। त्यस्तो बेलामा त उनको महाअभियोगको प्रस्ताव त कारबाहीमा नजाने भयो नि त। त्यसलाई रोक्नको लागि उनीहरूले यो चाहिँ कारबाहीको नाटक गरेका हुन्। यिनी यति अनैतिक र लज्जित मानिसहरू हुन्, मन लाग्छ लाज पनि यिनीहरूलाई देखेर लजाउँछ होला क्या, त्यति निर्घिनी मान्छेहरू छन् क्या यिनीहरू। देशको प्रधान न्यायाधीशलाई यति लामो समयसम्म मुल्तबीमा राख्नुहुन्छ? ठिक छ, उनीमाथि अनेक महाभियोगहरू थिए भनेदेखि प्रक्रिया अगाडि बढाउनु, यसमा यस नो मानो, यो त भोलिको लागि एउटा दृष्टान्त बन्ने कुरा हुन्छ नि त। ल अहिले त यिनीहरूलाई मन नपरेको प्रधान न्यायाधीश भयो, यो कुरा गरे र आफ्नो मनपर्दो प्रधान न्यायाधीशलाई कार्यवाहक बनाएर मनपर्दी निर्णयहरू गरे। अनि भोलि भोलि अर्को सरकार आउँछ, भोलि अर्को सरकार आउने बित्तिकै त के गर्छ, जे जे हरकत यसले गरेको छ कथा दोहोऱ्याउँछ, सबलाई निकालिदिन्छ, अनि विषय अदालतमा गइहाल्छ फेरि। अनि अदालतमा जाने बित्तिकै आफ्नो प्रतिकूलको प्रधान न्यायाधीश भयो भने प्रतिकूलको फैसला गरिदिन्छ, त्यसपछि त्यसलाई मुल्तबीमा पठाउँछ, सस्पेन्डमा पठाउँछ र अनुकूलको कार्यवाहक प्रधान न्यायाधीश त्यहाँ राख्छ र जथाभावी फैसला गर्न थाल्छ। अनि त्यो कस्तो हुन्छ त? धिक्कार रहेछ यिनीहरूको बुद्धि, लोकतन्त्र अरे यिनीहरूको यो चाहिँ। यस्तो विषयमा पनि बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ।
यो प्रकरणमा प्रमुख प्रतिपक्षी एमाले हिजो जुन खालको भूमिकामा थियो, आज उसले कस्तो भूमिका त्यहाँ निर्वाह गर्ला सदनमा डाक्टर साहब, के लाग्छ?
होइन, उसले मैले देख्दाखेरि यो गैर कानुनी हुन्छ र हाउस चल्न सक्दैन भन्नुपर्ने हो उसले। अब उसले के गर्छ म भन्न सक्दिनँ। हिजोको दृष्टान्त मान्ने हो भने हाउस बहिष्कार गरिराखेको हुन्थ्यो एमाले, भीमरावल फेरि त्यहाँ कुर्लिराखेका हुन्थे। सबभन्दा पढे लेखेको एमालेमा फेरि भीमरावल नै हुन्, फेरि उनको त कानुनको ब्याकग्राउन्ड पनि छ, ल ग्रेजुएट पनि हुन् उनी। अब उनको रवैया यस्तो छ भने अब जुन आम सांसद हो, किनभने सांसद त राजनीतिक रूपमा आउने भयो, जो पनि हुन सक्ने भयो होइन, अनेक हिसाबका संदिग्ध मान्छे, विवादित मान्छे, ल्याकत नपुगेका मान्छे जो पनि त हाउसमा पुग्न सक्ने भए। त्यस कारण विज्ञता चाहिन्छ कतिपय कुरामा भनेर हामीले अघि भन्नुको तर्क पनि त्यही थियो।
यो महाभियोग प्रकरणमा डाक्टर साहब आजको मितिसम्म 6 जना व्यक्तिहरूलाई महाभियोग लगाइएको रहेछ, तर महाभियोगै लागेर बर्खास्तीमै परेको, निष्कासनमा परेको कोही पनि रहन्छ। प्रकारान्तरमा ती विभिन्न कहिले फिर्ता लिने, कहिले अदालतको आदेशबाट ती बदर हुने, यस्तो खालको कुराहरू रहेछ। कतिपय सभामुखले प्रक्रिया अगाडि नबढाएको पनि देखियो। यो प्रकरणको निरूपण चाहिँ कसरी होला जस्तो लाग्छ डाक्टर साहब? यो त लामो समय नै भयो, त्यो एउटा महाभियोग सिफारिस समितिको अझै पनि सभापति पनि चयन भएको छैन, 6 महिनापछि आजबाट काम सुरु गर्ने भनियो। अब योभन्दा अगाडि पनि त्यसरी राखिएको थियो, आज राखियो, भोलिपल्ट त्यो हाउसको काम कारबाही सरकारले स्थगित गरायो, अधिवेशनै अन्त्य गराइदियो, टुङ्गियो। त्यस पछाडि अब अहिले फेरि अगाडि बढाउन खोजिरहेछ, कसरी निरूपण होला यो?
मलाई के लाग्छ भने यो चोलेन्द्रलाई लन्ठ्याउने कुरासँग मात्रै यो जोडिएको छ र हजुर होइन, तर्साइराख्ने होइन, यिनी त गएर हाजिर हुने भयो नि त, आजभोलि त हाजिर हुँदै थियो उनी।
तर्साइराख्ने
अब यो चाहिँ प्रक्रियामा गएपछि म हाजिर हुन्छु भन्ने कुरा त बाँकी रहेन नि। अब देशको हाउस हो, अनि हाउस सुचारू भयो, अनि तिम्रो विषय चाहिँ छलफलमा छ, विचाराधीन छ भन्ने बित्तिकै त अब उनी त कसरी अदालतमा हाजिर हुन जान्छन् त? कि दलबल गरेर जानु पर्यो, जनसेना नै गठन गर्नु पर्यो र क्याप्चर गर्नु पर्यो कि त्यो स्थिति चोलेन्द्र शमशेरको छैन होला। यसलाई रोक्ने प्रयोजनार्थ मात्रै भन्नुपऱ्यो यो हाउसको कुरा यिनीहरूले लिएर आएका छन् र यसलाई रोक्नको लागि जो जे गर्नुपर्ने हो त्यो कुरा उनीहरूले त्यहाँ गर्छन्।
यो न्यायिक इतिहासमै पहिलोपटक सर्वोच्चले अख्तियार गुहारेको पनि देखियो डाक्टर साहब, अलि अगाडि कायम मुकायम प्रधान न्यायाधीशले पत्र लेखेर। अब यो एउटा के त्यो द्वन्द्व हो अथवा त्यो चाहिँ के हो डाक्टर साहब, त्यो प्रकरणलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यहाँ अब के निर्माणको प्रकरण छ भनेर मैले सुनेको छु, किनभने यिनीहरू त सम्पूर्ण कुरा चाहिँ कमिसनबाट गरिरहेका हुन्छन् र सर्पले सर्पको खुट्टा देख्छ र त्यहाँ उनीहरू सबै मोलतोल अर्थ इत्यादि देख्छन्। अब महान्यायाधिवक्ताको जुन परिसर निर्माण भएको छ त्यो पनि यस किसिमको आशंकाको घेरामा हो। सर्वोच्च अदालत परिसरको कुरा पनि त्यही हो भन्ने छ। त्यसलाई लिएर अख्तियारले चासो व्यक्त गरेको हो भनेदेखि पनि फेरि अख्तियार अर्कै पार्टीको पकडमा छ। निर्वाचन आयुक्त पनि त्यस्तै किसिमको कुरा भयो। त त्यसै कारण हामीले भनेको के भनेदेखि यो संवैधानिक जो निकायहरू हुन्छन् यिनको विश्वसनीयता चाहिँ विशिष्ट हुनुपर्छ र मान्छेले यो प्रश्न उठाउन हिम्मत गर्नु हुँदैन कि अदालतले यस्तो निर्णय गर्यो, अख्तियारले यस्तो निर्णय गर्यो, यस्तो फाइल उठायो, निर्वाचन आयोगमा यस्तो कुरा भयो। तपाईँ यही भन्नुहोस् न, प्रचण्डको छोरीलाई स्वयं रेणुले भनिसकिन्, त्यो एउटा दुःखद घटना थियो, त्यसमा प्रचण्डको संलग्नता थिएन, मैले आफै सुने रेणुको। तर त्यो गराउने निर्वाचन आयोगलाई लाज लाग्दैन र त्यो सम्बन्धी मुद्दा फैसला गर्ने न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन, एक महिना कि दुई महिनाको लागि प्रधान न्यायाधीश बनाउन उहाँ दीपक राज जोशीलाई बलिको बोको बनाइकन के के गरिकन उनीहरूले त्यसलाई चाहिँ वैधता दिए। अब त्यो काम चोलेन्द्र शमशेरले गरेनन् भनेर उनीहरूले अहिले चोलेन्द्र शमशेरलाई त्यसरी लन्ठ्याएर, त्यसकारण मैले सर्वोच्चका न्यायाधीशहरूलाई पनि म आह्वान गर्छु, तपाईँले यो अभ्यास त्यहाँभित्र चाहिँ प्रविष्ट हुन दिनुभयो भने भोलिको पिँढीलाई यसले चाहिँ घात गर्छ। जस्तो प्रहरीको हकमा पनि यही हो, प्रहरीको हकमा यो गरी गरिकन त्यो विश्वराज पोखरेल भन्नेले हिजो राजनीति प्रयोग गरेर एक लौटी प्रमोसन लिएर चाहिँ त्यहाँसम्म पुगे, तर अन्तिम गोल हान्नुपर्ने बेलामा पास आउट मिलेन, अर्को गृहमन्त्री आइदियो। अब अहिले त्यहाँबाट रुँदै रुँदै उनले चाहिँ कस्तो प्रतिक्रिया उनले दिएको मैले देखेँ भनेदेखि यो आइजीको नियुक्ति चाहिँ, नियुक्तिको हस्ताक्षर चाहिँ मेरो मृत्युपत्रमाथि गरिएको भन्दा पनि खतरनाक हस्ताक्षर हो भनेर। ल हेर्नु त, अब किनभने बिचरा उनीहरूले त एकदम मेहनत गरेर त्यो एउटा क्यारियर बनाएको हुन्छ। राजनीतिमा पनि त्यही हुन्छ, हाम्रो विश्वविद्यालयमा पनि त्यही हुन्छ। अब तपाईँले त्यो चिजलाई चाहिँ राजनीतिक आधारमा रोक्ने कुरा गरिदिनु भयो भने तपाईँलाई जीवनभर पीडा भयो नि त त्यो। जस्तो मैले विश्वविद्यालयमा 37 वर्ष पढाएँ होइन, त्यो 37 वर्ष पढाउँदाखेरि एउटा सेमिनारमा पनि उनीहरूले मलाई चाहिँ मौका दिएनन्, त्यो पीडा त मलाई भयो नि त। मैले चाहिँ सार्वजनिक व्यक्तित्व, सार्वजनिक छवि आफ्नै बाबुबलबाट मैले आर्जन गरेँ। विश्वभरिका मुलुकहरू मैले भ्रमण गरेँ, विश्वभरिका विश्वविद्यालयहरूमा मैले प्रेजेन्टेसन गर्ने चाहिँ मैले आफै एउटा हैसियत निर्माण गरेँ। तर आम मान्छेका लागि त यो त एकदमै दुःखद कुरा हो नि त। अब अदालतमा अब कति गरेर, जस्तो दीपक राज भनौँ न, कति गरेर प्रधान न्यायाधीशको लाइनमा छन्। प्रधान न्यायाधीश हुने अघिल्लो हप्ता चाहिँ तिम्रो प्रमाणपत्र नक्कली हो भन्ने खालको प्रश्न उठाइदिए। अब यही कुरा चाहिँ नवराज सिलवालको हकमा भयो, प्रहरीका डिआइजी भइसकेको थियो उनी।
अहिले गभर्नरको प्रकरणमा अहिले आएर भयो फेरि।
अब गभर्नरको प्रकरणमा उनले त्यो कुरा भनिरहेछन् होइन। अब सम्पूर्णलाई चाहिँ सिद्ध्याउने जुन आत्मघाती एउटा अभ्यास हामीले गरिराखेका छौँ, त्यसकारण अदालतभित्र पनि वरीयता लान उनीहरूले नै क्या, सबभन्दा पहिला प्रहरीभित्र पनि प्रहरीले नै यो हुँदैन, उनीहरूले नै भन्नु पर्यो। जस्तो विश्वराजको हिजो जुन भइराखेको थियो, विश्वराजले नै यो गलत हो भन्न सक्नु पर्थ्यो। त्यसपछि अब अहिलेका भए, अब अहिलेकाले होइन हाम्रो वरीयता उल्लङ्घन हुन्छ, हाम्रोमा वरीय यो हो भनिदिन सक्नु पर्यो नि त। अदालतमा पनि यही हो, सेनामा पनि यही हो, अन्यत्र कुटनीतिमा पनि त्यही हुन्छ। त्यहाँ पनि त अब जस्तो मुख्य सचिवको कुरा पनि त्यही हुन्छ। ऊ उहाँ परराष्ट्रको सायद नमिल्ने होला, परराष्ट्रबाट बोकेर ल्याएर उनीहरूले चाहिँ अब उनीहरूले कस्तो मोलतोल गरे भनेदेखि त्यहाँ एउटा लोधरे भन्ने थियो मुख्य सचिव, त्यो लोधरे भन्नेलाई चाहिँ उनीहरूले राजदूत बनाएर राजीनामा न फेरि मुख्य सचिवलाई चलाउन सकिँदो रहेछ। प्रधान न्यायाधीशको त्यो हाल गराउन सक्नेले जब एउटा मुख्य सचिवलाई चलाउन सक्दो रहेछ। फेरि यस्तो पो रहेछ यहाँको त। हेर्नुहोस् त प्रधान न्यायाधीशको अहिलेको अवस्था, प्रहरीको एआइजीको हेर्नु त अब अहिलेको अवस्था, यो त राम्रो होइन नि त। त्यस कारण त्यो लोधरे भन्नेलाई चाहिँ यिनीहरूले योजनाबद्ध राजीनामा गराए। अब ऊ लोधरे पनि एक हप्ताको बाँकी छ, एक हप्ताभित्र उसले राजीनामा नदिने हो भनेदेखि अर्को लोधरेलाई फेरि त्यहाँ ल्याउन सकिँदैन। त्यसपछि योजनाबद्ध उसलाई राजीनामा दिन लगाइयो, तँलाई युकेको राजदूत बनाउँछु भनियो, राजीनामा दियो उसले त्यो शर्तमा। अनि उसले त्यो राजीनामा दियो, त्यो खाली भयो। परराष्ट्रको लोधरेलाई यो लोधरेको ठाउँमा ल्याएर यो लोधरेलाई चाहिँ राजदूत बनाएर उता युके पठाए। अब अर्को ल्याङ्ग्रो सरकार आयो, भोलिपल्ट बजाइदिइहाल्यो। अब कुरेर बसिरहेछन्। अब फेरि मानिलिउँ भोलि अर्को सरकार आउला, ए ओलीको सरकार आउला मानिलिउँ। अब उसले सबभन्दा पहिला आइजीलाई हान्छ, त्यसपछि लोधरेलाई हानिदिन्छ। अनि यसले के अब ऊ प्रधान जे गरे नि भयो नि, अब प्रधान न्यायाधीशलाई थपकन चाहिँ महाभियोगको प्रस्ताव दर्ता गर्ने बित्तिकै निलम्बनमा गइहाल्दो रहेछ। फेरि संवैधानिक नियुक्तिको खासियत चाहिँ यो रहेछ। त्यो विरुद्धमा तपाईँ एउटा प्रक्रिया तपाईँले अगाडि चालिदिनु भने त्यो गइगयो, निलम्बनमा गइगयो। त यस्तो खालको यिनीहरूले चाहिँ संवैधानिक व्यवस्थाको भाष्य खडा गरेको रहेछ। अब यो कस्तो हो त भनेको नि, ल यसलाई एउटा संवैधानिक गरिमा दिउँ मानियो, त्यसो भने आचरण पनि त त्यो अनुसारको हुनु पऱ्यो नि। तपाईँलाई रिस उठिहाल्यो, चित्त बुझेन, महाअभियोग ठोकिदिइहाल्यो, अनि यस्तो हुन्छ त? यो खेलबाड भएन, यो विधिको शासनको चाहिँ यो धज्जी उडाउने कुरा भएन यो।
डाक्टर साहब, अब यी तमाम प्रश्नहरूको उत्तर चाहिँ आगामी चुनावपछि कुन रूपमा आउँछ त्यो देखिएला। तर निर्वाचन आयोगले यो जुन दुई दल अथवा दुईभन्दा बढी दलले एकल चुनाव चिन्ह लिएर चुनावमा सहभागी हुन पाउने जुन खालको निर्णय गरेको छ, यो कुन नियत साथ आयो अथवा के हो डाक्टर साहब यो?
यो अहिलेको निर्वाचन आयुक्त चाहिँ अब सत्ताखोर संस्कारका मान्छे रहेछन् होइन। अब केपी ओलीलाई त्यही कोमाईको नेक्सस लगायो होला, उनले पनि त्यही गरेको छ। फेरि उनी सचिव थिए, घडायप्प राजीनामा दिएर त्यहाँ पुगिराखेका छन्। अब अहिलेकाले हप्काइराखेका थिए यो किन माधव कुमार नेपाल देखिरहेको थियो यो। अब माधव कुमार नेपाल पनि भाइवादी हुन्, कस्तो कस्तो प्रपञ्च गरेर भाइलाई राजदूत बनाएको, अहिले ज्वाइँलाई राजदूत बनाएको, यो त नाङ्गो रूपमा उनलाई थाहा छ नि त। त्यस कारण अब प्रहार गरिरहेको थिएँ यो थपलिया भन्नेलाई बारम्बार प्रहार गरिरहेको थिएँ। अब बिचरा जागिरे मनोवृत्तिको जागिरे मान्छेको त कुनै स्वाभिमान पनि हुँदैन, उसलाई जागिर खान पाए पुगिहाल्छ। त्यसपछि अहिलेको जुन गठबन्धन अनुकूल निर्णय गर्दै गइरहेछन् उनीहरूले। अब यो प्रतिनिधि सभाको समयावधि चाहिँ मङ्सिर 21 सम्म हुन्छ भने ठोकिदियो उनले। अब ल हेर्नु, अब निर्वाचनको मिति तोक्ने बित्तिकै त साबिक हाउस त विघटित भइगयो नि। तब न रिक्त रहेको स्थान रिक्त भएको हुनाले न मतदान हो, नत्र भने त भोलि यिनीहरू सामदाम सुरक्षा इत्यादि तलब भत्तासहित निर्वाचनमा सहभागी हुन्छन्। अनि उसको समकक्षी त त्यहाँ त फिट्टा लडिरहेको हुन्छ नि त, प्रतिस्पर्धै हुन सक्दैन नि त। ऊ माननीयको रूपमा गइरहेको हुन्छ, तलब भत्तासहित गइरहेको हुन्छ, सरकारी सम्मान र सुविधा लिएर गइरहेको हुन्छ। अब म चाहिँ फिट्टो रूपमा उसँग प्रतिस्पर्धा गरिरहेको हुन्छु भनेपछि स्वतः असन्तुलन भएको नि त त्यहाँ त। यो प्राकृतिक न्यायको आँखाबाट हेर्दाखेरि समेत पनि यो हाउसको समयावधि सिद्धिसकेको छ, यो सरकार केयरटेकर भइसकेको छ। खबरदार तिमीहरू भनेर निर्वाचन आयोगले प्रश्न उठाइदिनु पर्नेमा त ऊ त दलको भाषा पो बोलिरहेछ त, गठबन्धनको भाषा पो बोलिरहेछ त। त्यस कारण यो आपत्तिजनक छ। निर्वाचन आयोग भनेको त ऊ टिएन सेसन भन्थ्यो नि हामी भारतमा, थरर हुन्थ्यो त्यहाँ मान्छे। टिएन सेसन भनेपछि लालु यादव पनि थर्किन्थ्यो। त्यो पो निर्वाचन आयोगले इमेज दिनुपर्ने, अख्तियारले त्यो इमेज दिनुपर्छ, प्रहरीले त्यो इमेज दिनुपर्छ, तब पो नियन्त्रण र सन्तुलन हुन्छ त। नत्र त ऊ अब अख्तियारमा एउटा पार्टीको छ, निर्वाचन आयोगमा यो खालको छ, अदालतमा अर्को एउटा लाचार साँलाई कार्यवाहक बनाएर राखेका छन्, अनि विधिको शासन प्राणान्त हुँदैन यस्तोबाट। साह्रै तल्लो तहमा उनले राजनीतिलाई ल्याए। मैले देख्दाखेरि मलाई लाग्छ नेपालको इतिहासमै सबैभन्दा तल्लो ठाउँमा राजनीति। त्यसै कारण हाम्रो डाक्टर सुन्दरमणिले भनेको रहेछ कि यो गठबन्धन भनेको चाहिँ राष्ट्रको लागि यो साह्रै ठुलो चाहिँ यो बोझ हो भन्ने कुरा गर्छन् नि बुढाले। किन यति साह्रो भन्छन् भन्ने लाग्थ्यो कि मलाई, किनभने गठबन्धन त हुन्छ त राजनीतिमा, उठापटक यस्तो आएराम गएराम पार्टी गठन विघटन त्यो आफैमा राम्रो छैन, तर हुन्छ नि त्यस्तो त
दुई दलले एकल चुनाव चिन्ह लिएर चुनावमा लड्न पाउने अनि पछि फेरि त्यो के हुने त्यसको व्यवस्था केही पनि खुलाएको छैन। यस्तो विषयमा यो के गठबन्धन हिजो समाजवादी केन्द्र भन्थे, मोर्चा भन्थे, ती प्रयोजनको लागि सहज हुने भएर यसरी लिएर आइएको हो डाक्टर साहब। यसले एमालेलाई कतिको असर गर्छ, के देख्नुहुन्छ यसमा चाहिँ?
होइन। उनीहरूले एमालेलाई प्रमुख दुश्मन ठाने र केपी ओलीलाई प्रतिगामी ठाने र एक खालको आतङ्कको स्थिति सिर्जना गरे। ज्ञानेन्द्रै हुन् केपी ओली त भन्नेतिर उनीहरू गए र यसको लागि सामदाम जे गरेर भए पनि एमालेलाई ठेगान लाउनुपर्छ भन्नेतिर उनीहरू गएका छन्। त्यसकारण मैले भने न्यायालय भयो, प्रहरी भयो, संवैधानिक निकायहरू भए, उनीहरूले त्यस्तो भूमिका खेल्ने होइन, उनीहरूले तटस्थ भूमिका खेल्नुपर्छ। त्यति मात्रै होइन, उनीहरूले त संरक्षित भएर त्यहाँ अभिभावक भएर बसिदिनुपर्छ। हामी छौँ, विधिको शासनलाई हामी उल्लङ्घन हुन दिँदैनौँ, तपाईँहरू निर्भय भएर चाहिँ चुनावको मैदानमा जानुहोस्, त्यसको निष्पक्षताको ग्यारेन्टी हामी गर्छौँ, फरक पर्दैन, गो हेड। यो हो नि त संवैधानिक निकायले भनिदिने त, न्यायालयले पनि भनिदिने यही हो, अख्तियारले पनि भनिदिने यही हो, निर्वाचन आयोगले पनि भनिदिने यही हो। तर दुर्भाग्य लाचार छन् उनीहरू, या त दलको माध्यमबाट त्यहाँ पुगिराखेका छन्, होइन भने ती पदहरू पैसाबाट खरिद गरेर उनीहरू त्यो ठाउँमा गइराखेका छन्। भनेपछि त उनीहरूले त त्यो पैसा कसरी किन असुरक्षा भयो नि त। अब 5 करोड खर्च गरेर नियुक्ति लिइराखेको हुन्छ, अर्को आउने बित्तिकै हानिदियो भने त गइहाल्यो नि त, होइन? रमेश खरेलले भनिरहेछन् नि गम कि गम, त्यहाँ त ट्रकमा पैसा लिएर जानुपर्छ भनेर। त्यो पैसा लिएर नगए त नियुक्ति नै हुँदैन, आइजी नै भइँदैन, फलानै भइँदैन। त्यो बेला चाहिँ यो सिलवालहरूको पालामा 14 करोडमा मोलतोल भएको भन्ने म सुन्थेँ। त्यसो गर्दा गर्दै पनि जयबहादुर चन्द चाहिँ आइजी हुन सकेनन्। त्यो लडाइँले गर्दाखेरि यति नराम्रो लडाइँ भयो त्यहाँ, त्यो उनले आइजी हुन सकेनन्। त्यही पैसाको क्षतिपूर्ति अहिले उनलाई त्यहाँ अख्तियारको सदस्य बनाएर गरिएको भन्ने छ। अब तिनले चाहिँ अख्तियारबाट केही देश र जनतालाई परिणाम देलान् भनेर अपेक्षा गर्न सकिने कुनै ठाउँ छ र? त्यो कुनै पनि ठाउँ छैन नि। यो खालको व्यवहार हामीबाट भयो क्या, यो डेन्जरस छ। यसले चाहिँ लोकतन्त्रको मात्रै धज्जी उडाउँदैन कि यो संवैधानिक संरचनाहरूको विश्वसनीयतामाथि पनि प्रश्न उठाइदिन्छ। जस्तो अदालतैमाथि एउटै पनि प्रश्न उठाउन पाइँदैन नि। अब अहिले अदालती विषय चाहिँ एउटा चाहिँ चिया कफी गफको ख्यालठट्टाको विषय बन्यो। न्यायाधीशहरू उपहासका पात्र हुन थाले। खिलराज रेग्मी पनि प्रधान न्यायाधीश, चोलेन्द्र शमशेर पनि न्यायाधीश हुनसक्छ। दीपक राज जोशीले त ल क्याम्पसमै नक्कली सर्टिफिकेट हालेको ह्या भनिदिन्छन्। अब न्यायमूर्तिहरू नै यति सस्तो हुन थाल्यो भने अनि तपाईँ कोबाट के आशा गर्नुहुन्छ त? लोकतन्त्रमा त सम्पूर्ण कुराको अभिभावक भनेको त अदालत हुन्छ। संवैधानिक खामियाहरू केही छन् भनेदेखि त्यसको व्याख्या गर्ने अन्तिम निकाय पनि सर्वोच्च नै हो। त्यो संरचना नै यस्तो भइदियो भने अनि तपाईँलाई आशा गर्ने ठाउँ केही छ त भनेको। त यसमा मुखर ढङ्गले हामीहरूले आवाज दिनुपर्छ भनेर नै यसरी बोलिरहेको हुन्छौँ। होइन भने हामीलाई पनि यिनीहरूको गुणगान गाएर मालामाल हुने, पद प्रतिष्ठा लिने, अर्थोपार्जन गर्ने हामीले पनि दिमागमा नराखेको भन्ने कुरा त होइन नि। तर गति छोडेर पद लिनुको मतलब होइन, स्वास्नी बुझाएर पद नियुक्ति लिनुको त के सान हुन्छ र भन्ने भयो क्या।
डाक्टर साहब, अन्तिममा छौँ। हिजो नेपाली काङ्ग्रेसको महाधिवेशनमा प्रकाशमानको एउटा जुन छवि थियो, अहिले उनले म प्रधानमन्त्री भएर देश विकास गर्छु भन्ने इच्छा जाहेर गरेका छन्। इच्छा जाहेर गर्नु आफ्नो ठाउँमा होला, यो बिचमा उनीमाथि धेरै टिका टिप्पणी उठिरहेको अवस्थामा उनको यो भनाइ आएको छ, यसलाई कसरी हेर्नुहुन्छ? यो
त्यो चाहिँ लज्जास्पद छ। प्रकाशमानले चाहिँ आफ्नो ट्र्याक चाहिँ गुमाइसके। उनलाई यो गर्नै थियो भने शेरबहादुरसँगै टाँसिरहेर बसेको भएदेखि त शेरबहादुरको विकल्प त प्रकाशमान नै हो नि। उनलाई हरेक दृष्टिकोणले साथ पनि दिन्थ्यो होइन। पोलिटिकल फ्यामिलीका थिए, बाबुको नेम फेम थियो, उनकै पनि लगातारको समर्पण र योगदान थियो। तर उनले के गरे भने क्याम्प बदलेर एउटा थाङ्ने मन्त्री हुनको लागि सुशील कोइराला भन्न थाले। सुशील कोइराला भनिसकेपछि शेखरसँगै सहकार्य गरेको भए पनि त आखिरी हर्ताकर्ता त उनै हुन्थे नि त त्यहाँ।
शेखरसँग असहमति थियो भने पनि हामी आन्तरिक समूहभित्र आन्तरिक प्रतिस्पर्धा गरौँ, जसले चाहिँ मन जित्छ उसैलाई उम्मेदवार बनाऊँ भन्ने विधिमा गइदिएको भए लोकतन्त्रमा त अल्पमत बहुमत कि मान्नु पर्यो तब न लोकतन्त्र। अब उनी चाहिँ त्यहाँबाट चाहिँ मोलतोल गरेर शेरबहादुरको झोला बोक्न थाले र आफ्नो आत्मा बेचेर दुई पैसा कमाए होला होइन, त्यो मैले माने, तर त्यसरी उनले आफ्नो विश्वसनीयता चाहिँ विचलित गरे। अब यो उही एउटा लोग्ने हुँदाहुँदै अर्को लोग्नेको बाटोतिर जाने अनि ऊ लोग्नेको दुर्व्यवहार खप्न नसकेपछि पुरानै लोग्नेतिर फर्किने। यहाँ भन्छन् नि एउटा चाहिँ डिभोर्स गरिसकेँ, डिभोर्स गरिसकेपछि फेरि पुरानै लोग्नेसँग मन बस्यो, अब के गरौँ भन्छन्। अब के गर्ने, ऊ घर पनि बर्बाद गर्ने, यो घर पनि बर्बाद गर्ने, सबभन्दा राम्रो त कोसीमा गएर हाम फाल्ने हो त। त्यो मात्रै म प्रकाशमानको लागि अब, किनभने काङ्ग्रेसीहरू अब त्यो मनमा लिएर बसिरहेछन् भन्ने म सुन्छु र अब आउने निर्वाचनमा जसरी उनको स्वास्नीलाई चखाए उनलाई पनि चखाउनेपट्टि छन् अरे भन्ने म सुन्छु। यो त आत्मघाती बाटो भयो। आत्मबेचुवाहरूलाई यस्तो हुनु जरुरी पनि छ, किनभने प्रकाशमानलाई त हामीले पनि साथ दिएको हो नि, हाम्रै क्षेत्रबाट चुनाव उठेका हुन्, ठुलो मान्छेको छोरो इत्यादि, ठमेलका जनताले दुर्व्यवहार गरे, यो गलत हो भन्ने हिसाबले हामीले दुई दुईचोटि मत दिएर त्यहाँ पठायौँ। तर उनले आखिरमा आत्मा बेचेर पैसाका लागि यो जुन एउटा समूह बदल्ने काम गरे। अब यस्तो व्यक्ति फेरि प्रधानमन्त्री हुन्छु भन्दै हिँड्नु, अब पार्टीको एक नम्बर हुन्छु भन्दै के नैतिकताले उनले यो भने म छक्क परेँ यो सुन्दाखेरि। यो बेकार छ। राजनीतिबाट सन्यास लिनु विमलेन्द्र निधि र प्रकाशमानले सबैभन्दा राम्रो हुन्छ, किन उनीहरूले आत्मघाती गल्ती गरे नि। आत्मघाती तरिकाले चाहिँ गोल हानिसकेपछि पनि अर्कोले त गोल पाइहाल्यो नि, त्यो त तपाईँले हानेको तर उसले पाउँछ त्यहाँ। अब यहाँ सम्पूर्ण आर्जन गरेको इत्यादि गरेको प्रकाशमानहरूले हो, उनीहरूको परिवारले हो, तर फाइदा अब शेखर कोइरालालाई हुन्छ, कुनै पनि उपाय छैन। त्यस कारणले प्रकाशमानले यो भन्दै हिँड्नु उनको नादानी हो, अपरिपक्वता हो। उनलाई यो भन्ने कुनै अधिक कि उनले पूर्णत क्षमा मागेर मबाट गल्ती भयो, यो गल्ती अब म गर्दिनँ भन्ने हो भने फेरि हामी उहाँलाई ग्लोरिफाई गरिदिन्छौँ। गल्ती गर्दै हिँड्ने, समूह बदल्दै हिँड्ने, आत्मबेच्दै हिँड्ने, अनि एक नम्बर हुन्छु भन्ने आत्मबेचमा पनि एक नम्बर हुनसक्छ, यो बेकारको कुरा हो। उहाँले हात उठाउनु सबभन्दा राम्रो हुन्छ। यस्तो किसिमको अपरिपक्व अभिव्यक्ति दिँदै हिँड्दा मान्छे हाँस्छन्, शत्रु हँसाउनुको फाइदा गणेशमान परिवारले पाउँदैन। प्रकाशमानहरूले बाटो बिराइसके, चुकिसके। राजनीतिमा एकचोटि चुकेपछि त्यो फर्काएर लिएर आउन एकदम गाह्रो हुन्छ भन्थे क्या मलाई एकजना साथीले, त्यो म सम्झी सम्झी हेर्छु क्या। त्यस कारण यो बाटो बिराइसकेकाहरूले त्यस्तो कुरा गर्नुको मैले त केही पनि अर्थ भन्दैन।
डाक्टर साहब, अब जाँदा जाँदै अन्तिममा नेताहरूकै भनाइकै प्रसङ्गमा एउटा प्रसङ्ग जोड्छु। प्रचण्डले जापान पुगेर सिन्जो आबेसँगको भेटको कुराहरू गरे, पछि फेरि सच्याए। मञ्च पायो भने अथवा ठाउँ पायो भने जे पनि बोल्दा हुन्छ भन्ने हिसाबमा बुझ्ने कि उनको यो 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 मूर्खता भनेर बुझ्ने कि अथवा कसरी बुझ्ने डाक्टर साहब यो सिन्जो आबेको बारेमा प्रचण्डको यो भनाइ?
त्यसैले के भनाइ छ भनेदेखि ठुल्ठुला मान्छेहरूले चाहिँ कुनै पनि विचार व्यक्त गर्दाखेरि आधिकारिक एउटा सामग्री मात्रै वाचन गरेर सुनाउने त्यो अभ्यास चाहिँ गर्नुपर्छ। त्यो नगरिकन मैले चाहिँ यो कुरा सुनिसकेपछि जापानको लागि पूर्व राजदूत भइसकेका डाक्टर मदन भट्टराईलाई फोनै गरेँ, यो डाक्टर साहब यस्तो कुरा आयो, सिन्जो आबेले नेपाल भ्रमण गरेको हो कि होइन भन्दा उहाँले क्रोनोलोजिकल भन्नुभयो। जापानका प्रधानमन्त्रीहरूको नातेदारी, इनका सिन्जो आबेका बाबु नै पनि परराष्ट्र मन्त्री सन्त्री के के मन्त्री यस्तो के के त्यहाँ ठुलो पृष्ठभूमि रहेछ, त्यो सबै भन्दै यिनी चाहिँ नेपाल आएका छैनन् भन्ने कुरा उनले उल्लेख गरे। त यस्तो हावादारी कुरा भन्नुभन्दा अब नेपालका नेता त्यसै पनि हावादारी हुन्, जे पनि भन्छन् यिनीहरू, किनभने यिनीहरूको शैक्षिक र सांस्कृतिक धरातल पनि एकदम कमजोर छ र उनीहरू विज्ञतामा विश्वास गर्दैनन्। अब विज्ञता विश्वास नगर्ने बित्तिकै त फसिहालिन्छ नि। त्यसकारण नेपालका राजनीतिक दलका नेताहरूले गरेको अभ्यासको एउटा पछिल्लो नमुना हो त्यो, र त्यो एकदम त्यो कुरूप नमुना हो त्यो। तर उनीहरूलाई फेरि ठुलो कुरा त भइहाल्छ नि त्यस्तो राजनीतिमा, नेताले कहाँ टेन्सन थियो होला त्यहाँ आफ्ना कार्यकर्ताको, अब त्यस्तो गरिदिएपछि त अनि बर्बाद भइहाल्छ नि।
हुन्छ,
त्यसकारण यस्तो किसिमको शैली मैले देख्दा पूर्व प्रधान, हामीले भन्यौँ नि उही नरेन्द्र मोदीको प्रकरणमा पूर्व प्रधानमन्त्री जस्तो मान्छे भेटघाट निर्दिष्ट भइसकेपछि त्यो चाहिँ रद्द भयो भनेदेखि चित्तबुद्धो कारण दिनु पर्यो, होइन भने त हाम्रो देशको पूर्व प्रधानमन्त्रीको, हाम्रो देशको एउटा राजनीतिक दलको नेताको प्रति गरेको दुर्व्यवहार भनेको त हाम्रो मुलुकमाथिको दुर्व्यवहार हो नि, त्यो त सही कुरा हुँदैन नि त। तर उनीहरूलाई त्यसले छुँदै छुँदैन। एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, यिनीहरू नाङ्गा बाबा हुन्। नाङ्गा बाबालाई के
के यो जापान पुगिसके पछाडि चाहिँ यो एकलट बोलिदिइहालौँ भनेर अन्टसन्ट त्यो तथ्यमा आधारित नभइकन फ्याट्टै बोलिदिएका हुन्। केही अगाडि डाक्टर साहबले भन्नुभएको एउटा भनाइमा पनि चर्चित थियो, प्रचण्ड सुरक्षाकर्मीले दिएका आफै माला लगाइरहेका थिए। अब यहाँ भारत भ्रमणमा जाँदाखेरि पनि माला दिन कोही आएन, फुल दिन कोही आएन भनेर पछि त्यहाँ हतार हतार माला चाहिँ लगेर दिएको दृश्य पनि देखियो, लगाइदियो माला आएन भनेर। अनि यो भनाइमा पनि यो कसरी डाक्टर साहब यो?
होइन, कहिलेकाहीँ मान्छेको बोल्दै वक्ताहरू नि कहिलेकाहीँ चाहिँ फ्याट, कहिलेकाहीँ ब्लन्डर मिस्टेक पनि चिप्लिन्छ। यहाँ आइसकेपछि गल्ती भयो भन्ने एहसास त हुन्छ, तर त्यो फ्लुन्टली बोल्नेको जुन अभ्यास हुन्छ नि, आ भन्छ त्यो फ्लुन्टली फाट्टै गइहाल्छ। कहिलेकाहीँ म पनि 100मा 1 त्यस्तो मिस्टेकहरू चाहिँ चुहाउँछु क्या, र पछिबाट चाहिँ म सार्वजनिक रूपमा क्षमा माग्छु। जस्तो यो करको दायरा हेरफेर सम्बन्धमा मैले नै भएकै त्यो चौधरी ग्रुपको नाम लिँदिएँ। अब चौधरी ग्रुप जस्तो एउटा समूहको नाम लिनुभन्दा अगाडि म जस्तो एउटा अनुसन्धान विश्वास गर्ने मान्छेले त मसँग आधार हुनुपर्थ्यो नि त। अब यी सबै फटा हुन्छन्, चौधरीको पनि त्यही हो, पद मोलतोल गरेर किन्छन्, कहिले चाहिँ एमालेको हुन्छन्, कहिले सांसदको काङ्ग्रेसको हुन्छन्, आउनेमा मधेसवादीको हुन्छन्। अब यस्ताको के हो, ठोकिदिएँ भने मैले ठोकिदिएँ, तर मैले रिग्रेट्स गरेँ, यो मैले नभन्नु पर्थ्यो भनिहालेँ, म क्षमा प्रार्थी छु भनेर। उहाँहरूले पनि मान्छेबाट गल्ती नहुने भन्ने कुरा केही छैन, कोहीबाट पनि गल्ती हुन्छ, तर महानता के हो भने तपाईँ त्यो गल्तीलाई रियलाइज गरेर सुधार्नुहुन्छ कि हुँदैन। त्यस कारणले गल्ती भइगयो तुरन्त सुधारेर भोलिका दिनहरूमा चाहिँ अघि मैले भने आधिकारिक एउटा वाचन गर्ने प्रणालीमा ठुल्ठुलो मान्छेले त्यसरी ट्रम्प पनि त्यसरी नै बोल्थे नि, हन्ठ सन्ठ बोल्दै हिँड्थे। अब ओरेटर त राम्रै रहेछन्, कतिपय ठाउँमा त मिलाउँथे पनि, तर बाँकी ठाउँमा त चिप्लिहाल्छ, मान्छे न हो। त्यस कारण यो विधिमा नजानु नै प्रचण्डको त्यो गलत अभिव्यक्तिको कारण हो। उनले भविष्यमा यसरी अनाधिकृत बोल्नुभन्दा अगाडि आधिकारिक सामग्री प्रस्तुत गर्ने अभ्यास गरेको खण्डमा त्यो उनको लागि राम्रो हुन्छ। हामीले भन्ने कुरा चाहिँ यो मात्रै हुन्छ।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।